हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र आज चाहिँ म मम्मी ल्याउनु जानु लागेको। अब अहिले चाहिँ बिहानको 8 बजेको छ। अनि म चाहिँ उतै माइजूले खाना बनाउँदै गर्छु अनि आउनु भन्नुहुँदै थियो। अनि म चाहिँ उतै खाना खाँदै जान्छु म र विनिता राई। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। र माइजू पनि आउनुहुन्छ अहिले यता, अनि लिएर आउनु न मम्मी भनेको, अनि यतै आउनु न भन्नुभयो। अनि फेरि म चाहिँ ल्याउनु जाँदैछु उहाँहरूलाई। घाम लागिरहेको छ एकदमै एकदम धेरै नै। अनि भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला सबैजनाले भन्दै म चाहिँ अब रेडी हुन्छु। कपाल चाहिँ कुरिसकेको छु, बुनु चाहिँ तल लुगा लाउँदैछ। सबैजनालाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। घाम चाहिँ यहाँ माथि पुगिसक्यो, घाम लागेर झिलिमिली भएछ। रेडी भयो पनि त?
रेडी भयो।
नमस्कार
नमस्ते
त कुचो फोहोर
सेवा। आज चाहिँ हामी मम्मीलाई ल्याउनु जाँदैछौँ मामाकोमा। अनि त्यो त कसो हुन्छ हेरिदिनु होला भिडियो, लाइक सेयर कमेन्ट गरिदिनु होला।
भाइ लु हिँड्नु पर, म आलुहरू किनिदिन्छु अनि लिएर आइज।
सेवा।
भाइ आलुहरू किनिदिन्छु म, लिएर आइज, हिँड्न लु
एकछिनमा सिकेको
लिन हामी गएको है। रेडी भइसकेँ म चाहिँ। अब भाइ चाहिँ यहाँ परसम्म जान्छ, टमाटरहरू सकेको छ अनि आलुहरू अनि किनिदिएर पठाउँछु। बेग टुटेर अनि यहाँ बिजोग छ नि, नलाउने होला, लाउनुपर्छ नि होइन।
फोटो पनि खिचिदिएको छ ल दिदीको। ओहो ल आलु छाने।
कत्रो यहाँ
यो नि कस्तो यो यत्रो छ त।
एउटाले नै पुग्छ लु भयो। यो चाहिँ टमाटर हो। अब टमाटर यहाँ लाउ न, राम्रो राम्रो
यस्तो हुन्छ
कस्तो पाके।
पाकेको पाकेको। फेरि म बनाउँछु।
त्यसो गर्नु पर्दैन। टमाटर छान्दैछौँ हामीले चाहिँ। भयो होला, खै त कति भयो, अलिक भयो छैन। लु जा सब्जीहरू किनेर मैले भयो ल। ल हिँड तिमी चाहिँ गाडी फर्किनुहोस्, भाइ चाहिँ गयो। हिँड न उता तिमी चाहिँ। अब चाहिँ हामी यहाँ बसबाट जान्छौँ। बिन्ता राईले चाहिँ बिहानै एप्पल खाँदैछ होइन।
Apple apple.
हामी चाहिँ झरिसक्यौँ गाडीबाट।
म त बोल्नु पनि घरमा
हो होइन होला।
कालो भन्छ।
अब चाहिँ हामी यहाँ माथि नजिकै हो होइन बिन्ते राई।
अब मामाको घर
अनि मैले चाहिँ यहाँ चिसो लाँदैछु कोसेली प्लास्टिकमा, कोसेली लानु पऱ्यो नि त।
मेरो चाहिँ यहाँ सानो बोल्नु होला।
कोकाकोला चिसो
मेरो चाहिँ धेरै हिँड्ने अनि गल्यौँ न गल्यौँ। अनि त्यो आएर चाहिँ अहिले त पनि आउँदैन दिदी।
एकदम धेरै घाम लागिरहेछ। प्लास्टिक दुलो परेर भुइँमा झरिगयो चिसो चाहिँ। अनि फेरि यसरी बोक्दैछु। बिन्ते राई तल आउँदैछ।
मलाई त
टाउको दुखेर, टाउको त दुखिहाल्छ नि अब।
हामी चाहिँ आइपुग्यो। हरि घाम लागेर हैरान भएछ। आइपुग्यो हामी चाहिँ। के गर्दैछ हौ हजुर? लास्टको उयो हो
बहिनी
को मम्मी चाहिँ के गर्नु सको? ल भयो। यो राख्नु न, झरिगएर झन्नै भयो नि, दुलो परिगएर। हामी चाहिँ आइपुग्यो माइजूकोमा।
आउँथ्यो नि।
कति तिनजना पो रहेछ त नि। के अर्को खोइ, अर्को हुनु
आर्या गइस।
आर्या त गइसक्यो।
देऊ हो त्यो दे, तिमी नखाऊ, अर्को बुनलाई देऊ। आर्य आर्य हुनु।
छैन, अर्को त गइसक्यो।
ए छैन, ल खाऊ त्यसो भए तिमी नै त।
छैन, गइसक्यो। अर्को त गइसक्यो अस्ति लग्यो।
जाडो भएन मम्मीलाई चाहिँ?
जाडो भएको छैन नि, गर्मी भयो।
भान्जीहरूलाई त देऊ न।
ए
कता गयो भनेको त आयो खै हावा गर खै खै के राखेर ल
अहिले त पुग्यो। कति नजिक त नजिकै छ।
के छ?
ल हो ऊ आएन अन्जय के भन्यो जान्न भन्नु?
बुने
मैले त हातले बेसकोले हाने।
हुन्छ हुन्छ
ल ल है ल ओहो
त्यो चाहिँ मैले
हस्। अहिले चाहिँ हामीहरू यहाँ आएर पनि खाना खाइसक्यौँ र एकदम घाम लागिरहेछ। आज त खुलेको रहेछ है मौसम पुरै। सबैजनाले खाना खाइसक्यौँ, टक्कसँगले मासु र भात खाएर घाममा बसिरहेको छौँ। माइजूले चाहिँ सनाक्सिनी गर्दै हुनुहुन्छ। घाम लाग्यो, घाम लाग्यो। यहाँ साग छर्नु भएको? ए
अब अपाङ्ग बनाएको छैन, टोडे खडे बनाएको छैन होइन।
म आउँदाखेरि यो यस्तो बान्नु भएको थिएन, फेरि बान्नु भएछ माइजूले।
अनि गरी खान नसक्नेहरूलाई किन बिहा गरेर त्यो सन्तान पैदा गर्दैछ तिनीहरूलाई भन्नु पर्यो नि होइन। अब होइन ल आमा बाउले पनि दिन्थ्यो खाना होइन।
माइजू बोजूहरू ए मामाहरू गफ गर्नुहुँदैछ।
अनि त्यस्तै हो, कसैले त्यही हो, भइन्जेल जसले पनि उनी गर्ने हो। अब त्यही हो, बुढाबुढीको मन होइन, केटाकेटीको मन फाल्टै हुन्छ।
यस्तो फुल हरियो हाम्रो गाउँमा पनि यतिको भइसक्यो होला।
अब बुढाबुढीको मन अब
बहिनीलाई जाने नानी, अब नानीहरू बिस्तारै जानु।
आज जानुहुने रहेछ बोजूहरू होइन? हजुर हामी भराइतिर होला होइन मम्मी? मम्मी चाहिँ
मम्मीलाई नुहाउनु लगाऊ, नुहाउनु अन्त नुहाउनु।
हिजो नुहाएको अस्तिको दिन
हिजोको कुरो, हिजो पनि भात खाइस् त तेरो होइन, हिजोको कुरो सक्यो।
जाडो।
नुहाउनु नि त, अहिले घाम लागिरहेछ नि त। घाम लागेको बेला हाम्रो मामा यहाँ हुनुहुन्छ।
यहाँ पानी पनि छ बेसरी।
कस्तो मजाको मौसम खुलेको।
भाउजू थियो त भाउजूले थाहा पाएको अहिले त धेरै उयो भयो।
खुट्टै भाँचिदियो।
बुनेको नाम के हो?
के हो भनिदिनुहोस् त।
मेसिका मगर हो? घर कहाँ हो? घर चाहिँ कहाँ हो? खै त हो?
भन भन,
खै
हजुर
माथि
माथि हो।
मम्मीको नाम के हो भन।
केटाकेटीहरू के गर्दैछ?
खेल्दैछु।
लड्ला है, यिनीहरूको पिङ खेल्दैछ यहाँ केटाकेटी चाहिँ।
मैले गर्नु भने अब तिम्रो टर्न है।
आहा
मेरो टर्न चाहिँ कति बोल्दै बस न।
कहिलेदेखि तिम्रो स्कुल कहिलेदेखि हो? ल खेल खेल।
अब समय भए पनि अनि मम्मी मम्मी भन्छ।
हो डर लाग्छ तिमीलाई?
डर लाग्छ क्या
खै यहाँ ऊ त को छ? उचाल त। आमो लडाउँछ लडाउँछ, छोडिदेऊ छोड दिन त लडाउँछ, बराबर रहेछ।
ला कति बोल्छ। आऊ बहिनी ल अब न
डर लाग्छ? ल ल नखेल नखेल, तिमी नखेल, तिमीहरू नखेल दुईजना।
उता नै
नलड्छौ। ल
बस बस बस।
बोजूहरू चाहिँ जानुभयो।
लुगा हाल्नु भयो आमाको लुगा। ए आमा, आमा आउँदै गर्नु है। बिस्तारै जानु है छामा। अब लगन खेलतिर आउनु हुँदो रहेछ, नम्बर भए त आउ गर्नुहुन्थ्यो।
न बिन्ता राई चाहिँ यहाँ रेखी खेलाउँदैछ।
रेखी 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 ल ल ल ल उठेर उठेर
हाम्रो घरको कता गयो? हेलो किटी, किटी हो क्याट।
क्या म्याउ।
नमस्ते नमस्ते। टोक्छ अरे यसले त बिन्ता।
नमस्ते नमस्ते मामिस रेखी राई।
नमस्ते गर खोइ।
म चाहिँ भन्नुपर्छ क्या, सेवा भन्नुपर्छ।
के हो त्योदेखिले?
हामी चाहिँ अब यहाँ पर आलु खन्नु जाँदैछौँ। मामाहरूको आलु लगेर जानुको लागि खन्नु। यहाँ कोदाली कोदाली। हजुर के साह्रो घाम लागेको। यो मकै कति छिटो बढेको होला। यो मकै भएको छैन होला आलु त खन्ने बेला। आलु
यो फलेको छैन हुन्छ के भन्दैछ?
परा होला बुनुहरूले।
फलेको
बल्ल गाउँमा काम गर्छ। आलु चाहिँ रहेछ रातो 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 खालको आलु। माइजूले निकाल्नु हुँदैछ त यहाँ।
आलु होइन,
हजुर आलु
कति ठुल्ठुलो छ आलु फेरि छैन नि आलु अलिअलि रहेछ
रहेछ यहाँ त। हजुर
नफले बेला
नफलेर खाने मान्छे हुन्छ।
कम्ता फलेको थियो आलु।
यहाँ पो म आउँदाखेरि धान रोप्नु भएको थियो होइन
त्यो पछाडि रोपेको आलु कस्तो फलेको थियो।
यो? ए एक वर्षमा कतिचोटि लाउनुहुन्छ के के यहाँ बारीमा यता?
आलु मात्रै दुईचोटि फल्यो, धान फल्यो।
मकै
खोइ यो मकै राक्का अब सानो बोट हुन्छ यो मकै आलु मकै
गाउँको जस्तो अग्लो हुन्छ?
हो।
गाउँकै मकै हो यो।
ए त्यही भएर होचो खालको पनि हुँदो रहेछ नि मकै।
राक्का अग्लो।
हाम्रो मामालाई पनि उहाँ रोप्नु भएको थियो त सोलमामा। होचो होचो कान्छी बोजूहरूले रोप्नु हुँदो रहेछ।
क्यामराम्यान होइन,
उता नखन्नु है पुग्छ हौ।
अब यति ओइ बिमला यति खन न।
दिदीहरू चाहिँ आलु खानु रहेछ।
मैले
यहाँ बाँसको ढल्न आँटेछ के यो?
त्यहाँ ढल्छ नि त नि।
तिमीहरू के गर्दैछौ?
हामी कुरकुरे खाएर यता खाइसकेको छैन।
खाइसक्यौ? हो र? मामाले चाहिँ खन्नु हुँदैछ। हो यसको जोरी दिनुभएको हो हामीलाई गाउँमा लगेको भाइ।
होइन नि बनाएर गएको गाउँमा त्यतिकै
भाइले त यति लामो लिएर आउँछ फलाम, मम्मीले निकाल्छ त्यस्तै झोलाबाट 4-5वटा फलाम
अनि चुल्हा बनाउनु भयो?
बनाएको छैन, चुल्हा त्यतिकै छ।
कहिले बनाउनु?
अब मम्मीले बनाउनुहुन्छ होला नि गएर।
गाडेपछि त हावाले नलड्ने गरी गाड्नु पऱ्यो नि त नि।
हजुर कतिको गहिरो गाड्नु भएको छ यो?
आलु सानो
गहिरो गाडेको नि मक्कियो कि
नयाँ लिएर लाउने बेलामा
आलु मैले हालेर हालेँ।
एक वर्ष धान्छ पखाल
छोड्यौ?
हाम्रो आलु यो पनि आलु
ए दिनु, म अठाइन्छु भयो।
यति भयो नि त। ऊ माटोले खाएर
ए भाँचेको ठ्याक्कै है।
बाँस धन्न देखिहालेछ, देखेको पनि राम्रै भयो नि त।
हजुर
हावाले
अब रेणुका पर्सि आयो भने खनेर लैजा भन्नु आलु।
भाजीलाई के कुहाएर राख्छ।
अस्ति अनि आउनुहुन्छ भन्नुभएको होइन?
मैले
अब यो धेर थाम्दैन, धेर थाम्दैन, मकेको छ
धेरै छोडिदिनु। अँ
होइन बुनु?
हजुर
मकेको छ, धेर थाम्दैन होइन त। आलु चाहिँ एक बाल्टी भयो है हामीले लाने, मैले लाने आलु, मामा माइजूले रोप्नु भएको आलु।
यसो बनाइदिने फेरि तोरी छानिदिने पक्काउनु हुन्छ नि अलिअलि।
आलु चाहिँ एक बाल्टी भयो। अब म हातहरू धुन्छु है त। यहाँ
20 रुपियाँले किने ल्याउनु पर्छ नि।
मैले चाहिँ यो कोदाली लानु लगेको।
आँखामा के बस्यो?
के पर्छ नि त, जाऊ धुवा त। आँखामा के पर्छ भन्छ,
ल मुख धोइ।
मुख धुवा अनि जान्छ होला। हो त्यो धुवा त। के भयो फेरि? कपाल मम्मी कति छिटो सुकेको हो? मम्मी नुहाएर चिटिक्कै हुनुभएको छ, कहाँ जानु लाग्यो मोटेर।
छिटै जानु पर्ने।
चरी चट्टपरी
त्यो त धेरै महँगो भयो भान्जी, के गर्ने?
अन्तले छुर्पी ल्याइदिनु भएको छैन, छुर्पी
भात खाँदाखेरि यसो भान्जीले बोकेर आएको के आफूले किनेर लिएर खुवाउनु पऱ्यो। ए के चाहिँ गरेर खाने?
पर्दैन नि त्यत्रो।
चेली भन्नुपर्छ त।
कसैले त अरू भान्जीहरूलाई देऊ न, मलाई फर्स्ट हुन्छ।
खानु न मामा, पर होला।
कता गयो पर्मिसा? पर्मिसा,
कोका कोला हो यो चाहिँ।
पर्मिसा कता गयो? पर्मिसा
पर थियो खाँदैछ।
कता कहाँ
जहाँ रक्सी छोडिदिएको त यस्तो खानु, यस्तो धेरै खानु हुँदैन को हजुर।
पर्मिसा कता पठाउनु भ्याउँछ नि, के भर?
धेरै खानु त हुँदैन त, हुन्छ हौ, दिँदैन।
सुन त दिनुहुन्न होला होइन? पर होला नि त पुऱ्याउनु त नि, क्या फेरि जानुहुन्छ
गएर मकै गोड्नु पर्ने,
अनि त्यहाँ गाउँमा गएर जहाँ रक्सी खान थालिस् भने तँ उता उतै त्यही जङ्गलतिरै जा, बरु बाघले कप्ला खायो भने सकियो, खाएछ भन्छ होइन।
आलु मकै खान्छ जा। अब त भान्जीहरू पनि यतै बस्छ नि। म
खोइ गिला भान्जी पठाउनु त हुँदैन एक्लै, थाहा छ? उहाँ अनि उहाँ गएर जहाँ रक्सी खाला, के गर्ला, के के भात पकाएर खाला,
गाउँ? ए कुन
त्यत्रो गिलास पनि किन ल्याएको के भएको
के के होला।
नाटक गरे नि।
न?
भान्जी यहाँ बस,
मलाई कुन
माथि आऊ, अझै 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 आउनु,
यो नै
यहाँ बस्नु, चप्पल फुकाउन
घामले भेट्छ, खुट्टामा भेटिरहेको छ घामले। नाइ पो भन्छ त हौ। यताबाट घुमेर आउनु, यहाँ बस।
यता परमिसन। बोजूले कराउँदैन? एक दुई दिनमा आउँछ।
हुँदैन
5 गते आउँछु।
मन त।
अब उतादेखि अब कति कति आइपुग्छ, अनि हामी आउनु पर्यो फेरि होइन।
दाँत के हो परमेश्वरको?
परमेश्वरको दाँत त सबै सिद्धि।
उही गर त।
आमाको दुध ठुलो भइन्जेल खायो नि त्यसले।
हामी चाहिँ अब जानलाई रेडी।
यहाँ
माइजूहरू चाहिँ आज नजानु हुने अरे, हाम्रो रुम काम छ अरे।
यहाँ
अनि अब काममा हिँड्नु भएको हामीसँगै तलसम्म कहाँ बजारमा।
यहाँ यहाँ
उजा दिएको
यहाँ
नै
नै
ल
नो
हिँड्नु यहाँ पर्ने।
परमिसा अब जुत्ता लगाइरहेछ
उता तल कुरकुरे खाँदै जाऊ। ल म
लु बस्नु दाजु।
बस्नु है।
मामा।
फेरि आऊ ल है भान्जी,
लु लु हामी गएको है मामा।
छुट्टी हुँदा आइहाल्नु।
हस् माइजू गइङ अब हिँड न हिँड न।
हामी गयो हो बसाइ सरेर।
हामी गयो अब। परमिसा खाएको खाएकै छ होइन? आलुहरू छ, सक्छ परमिसाले? सक्दैन नै। यो चाहिँ हिँड न।
त्यो कोदालो चाहिँ बोकेर
कोदाल कहाँ छ?
कोदाली चाहिँ म
ले परमिसा यो कोदाल चाहिँ बोक न, म त आलु बोक्छु। नै
आलु चाहिँ म बोक्नु म खाजा बोक्ने।
कोदाली यो अरे हो पर्दैन, छाता पनि बोक्नु पर्दैन, पर्दैन पर्दैन पर्दैन, अहिले ओर्ने बेला भएछ पानी
म चाहिँ यहाँ आलु बोकिरहेको छु ढोकमा।
तिम्रो हातमा परेको पनि
अब यहाँ तल गाडीबाट जाने हो।
यो भान्जीलाई त आइदिएको कि
दाइजो लगेर जाँदैछु मैले कोदाली मामा माइजूबाट। हामी चाहिँ अब यहाँ गाडी पर्खिँदैछौँ अनि यहाँबाट चाहिँ गाडीमा जाने हो। मन्दिर छ यहाँ चाहिँ। के मन्दिर अरे माइजू यहाँ? राधाकृष्ण मन्दिर। ओके।
Like and subscribe.
भाइहरूले सोधिरहेको छ मेरो च्यानल, त्यही भएर। खानु छोडेन होइन?
दुईजनाले खाइहाल अब गाडीमा तिमीहरूलाई। अहिले चाहिँ हामी भर्खरै घर आइपुगेको, एकदम गरम भयो बाहिर चाहिँ मैले खासै खिचिनँ, गाडीमा पिनेर आइपुग्यो सामानहरू अनि आलुहरू कोदालीहरू अप्ठ्यारो भयो। भर्खर आइपुग्यो हामी चाहिँ। पानी पर्नु लाग्यो अहिले चाहिँ भन्दै आजलाई चाहिँ भिडियो यति नै। के कस्तो भयो सबैजनाले माया गरेर हेरिदिनु होला। पानी पर्नु लाग्यो, आकाश यस्तो छ,